यो चाहिँ मेरो विचारमा सरासर सरकारी भुल हो, हाम्रो प्रधानमन्त्री केपी ओलीको गल्ती हो। किनभने अब यो जेनजी भन्ने जुन चाहिँ नानीहरू छ, एज यो हिजो अस्ति जन्मेको नानीहरू, यङ्स्टरहरू, 27 वर्षमा बुढोपाका आदिवासीहरूले गरेको आन्दोलन होइन। अब अहिले मोबाइल सारा संसारमै मोबाइलको जमाना छ। त्यो मोबाइल म्याक्सिमम् कसले खेलाउँछ भन्दा नानीहरूले खेलाउँछ प्रत्येक कुरोमा। अब 26वटा एप ब्यान गरिदियो नेपालमा, 26वटा युट्युबहरू सब ब्यान। त्यो डाइरेक्ट असर नानीहरूलाई पर्यो। स्कुल बन्द भयो भने नानीहरूलाई असर पर्दैन, मोबाइल बन्द भयो भने नानीहरूलाई कस्तो असर पर्छ। यहीँ पनि हेर्नुहोस्, हाम्रो नानीहरू मोबाइल बगैर बाँच्नु सक्दैन हाम्रो नानीहरू। अब त्यो ब्यान गर्यो, नानीहरूले त्यो आन्दोलन गर्नु जाँदाखेरि कमसेकम पनि मन्त्रीमण्डलको कोही पनि मान्छेलाई पठाएर चाहिँ उनीहरूसँग नेगोसिएसन गरेर भनाइ थियो कि हो सरकारको कि उनीहरूले नोटिस दिएको थियो 3 तारिकभित्रमा तपाईँहरूले रेजिस्ट्रेसन गर्नु भनेर। किनभने ठिकै हो, अब तिम्रो क्राइम हुन्छ होइन, उनीहरूले क्राइम गरेर चलिदिन्छ। हङकङको कम्पनी, अमेरिकाको कम्पनी, सिङ्गापुरको कम्पनी कसलाई पक्रिन जाने नेपालकोहरूले? र रेजिस्ट्रेसन गऱ्यो भने त कमसेकम कम्पनीको मालिकको नामहरू उनीहरूसँग रेजिस्टर्ड हुन्छ। त्यसले गर्दा त्यो कुरो चाहिँ नानीहरूलाई बताउनु पर्थ्यो नि त। नानीहरू अब यङ्स्टरहरू, अहिलेको नानीहरूलाई कुट भन्ने बित्तिकै अगाडि नै उनीहरूले कुटिसकेको हुन्छ। त्यस्तो उनीहरूले मर्नु मार्नु केही बुझ्दैन हुत्ता नानीहरू, त्यो माथि स्टुडेन्ट नानीहरू सबजना गयो। अब नेचुरली पुलिसले वाटर क्यानल चलायो, त्यहाँदेखि टियर ग्यास फ्याँक्यो, नानीहरूले बुझेन, इँटा ढुङ्गा जे भेट्यो त्यही हिर्कायो उनीहरूले, भरे डाइरेक्ट फायर गरेर कसैको निधारमा लागेछ, कसैको छातीमा लागेछ। 20जना नानीहरू स्पट डेड, 350जना जस्तो घाइते भएको छ। र अब सुन्दैछु होम मिनिस्टरले चाहिँ राजीनामा गरे अरे। केपी ओलीले आज एकदम सबै खोलिदिने भयो एप आजदेखि। हिजो गरिदिएको भए त्यत्रो नानी नमर्ने। कतिजना आमाहरू लु हेर त कस्तो बिजोग भयो होला, त्यो नानीको सपना कस्तो थियो होला, त्यो नानीहरू त्यस्तो हुन्छ भनेर कसैले सोचेको पनि थिएन। कस्तो रड्डी भयो नेपालमा दसैँ तिहारको छेकमा होइन, त्यो नानीहरूको के गल्ती? तर त्यो चाहिँ सरकार, मेरो लाग्छ सरकारको गल्ती हो। सरकारले बुझायो भने हामी नि आन्दोलन गर्छौँ, गभर्मेन्टसँग लास्टमा त नेगोसिएसनै गर्नु पऱ्यो नि त। राज्य सरकार हो कि केन्द्र सरकार, उनीहरूसँग बस्नुपर्छ। अब जस्तै जिटिआरको कुरा निक्लिँदैछ, गोर्खाल्यान्ड टेरिटोरियल रिजन, त्यो यहाँ बोलेर त हुँदैन, दिल्लीमा बोल्नु पऱ्यो। अमित शाह मोदीहरूले दिनुपर्ने हो। हुन त अब अमित शाह मोदी बसेकै बस्दैन, मलाई त लाग्छ राहुल गान्धी फेरि आउँछ जस्तो लाग्दैछ, कङ्ग्रेसै आउँछ जस्तो लाग्दैछ। अब राहुल गान्धी त हुँदैन होला, मेरो विचारमा त चन्द्रबाबु नाइडू प्रेसिडेन्ट हो, के अरे प्राइम मिनिस्टर होला जस्तो देख्दैछु। किनभने आज प्रेसिडेन्टको इलेक्सन हुँदैछ दिल्लीमा पनि, अहिले 10 बजीदेखि बेलुका 5 बजीसम्म हो। जम्मा 782वटा सिट हो, राज्यसभा र लोकसभा गरेर दुईवटा गरेर चाहिन्छ 392, 392 चाहिन्छ भोट। मोदीको 240 मात्रै हो। एक अकेला सबै भारी भन्दै थियो मोदीले हिजो अस्तिसम्म 24को अगाडि। अहिले मोदी एनडिए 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 भन्दैछ। अब चन्द्रबाबु नाइडू र रेड्डी साहब दुईजना आन्ध्र प्रदेशको, एकदम तेलुगु भाषीहरू। चन्द्रबाबु नाइडूको 16वटा एमपी छ, कल्याण त्यो हिरोको दुईजना एमपी छ, 18वटा त्यो एमपी माइनस। चिराग पासवानहरू बिहारको के अरे राजभरहरू सब विरोधमा छ, एकनाथ सिन्डेहरू महाराष्ट्रको उनीहरू विरोधमा छ हो, अजित पवारहरू विरोधमा छ। अब यिनीहरूले क्रस भोटिङ हिजो अस्ति देख्नुभयो होला, दिल्लीको कन्स्टिट्युसन क्लबमा इलेक्सन भएको थियो, होम मिनिस्टर अमित शाहले क्यान्डिडेट दिएको बिजेपीको, राजीव प्रताप रूडी इन्डिपेन्डेन्ट उठेको, क्याम्पेन गरेको अमित शाहले। अमित शाहलाई चाणक्य भन्छ इन्डियाको, भयङ्कर मिलाउनु सक्ने चाणक्य, एकदम भयङ्कर फेमस अमित शाह। खोइ त राजीव प्रताप रूडीले 100 भोटले जित्यो। अब यो क्रस भोटिङ हुन्छ, यो त व्हिप होइन, भोट हाल्नुपर्छ ब्यालेटमा, सेक्रेट ब्यालेट हो, चाल पाउँदैन। मान्छेहरू पुरै मन दुखाएको छ, बिजेपीकोहरू मन दुखाएको छ। मेरो विचारमा त, मेरो calculation, I may be wrong, तर मलाई चाहिँ लाग्छ एकदम मिनिमम 36वटा भोटले जित्छ, रेड्डी उपराष्ट्रपति हुन्छ। अब धनखड जस्तो मान्छे बङ्गालको होइन गभर्नर, ममतालाई लिङ लिङ बनाएको मोदीको फेभरमा बोलेर, त्यही कारण त उसलाई उपराष्ट्रपति दियो। अब चन्द्रबाबु नाइडूको छोरासँग भेट्यो भनेर मोदीलाई रिस, भेट्नु पायो नि त त्यो। अब भोलिको दिनमा अब अनित मेरो विरोधी अरे, अनित मेरो गाउँको भाइ, अस्ति कोर्टमा हामीसँगै डेट, बात नमार्नु, हाँ?
विमल गुरुङसँग बात नमार्नु, मन घिसिङसँग बात नमार्नु, रिलेसन बेग्लै हो, पोलिटिकल भनेको बेग्लै हो नि त। अब धनखडसँग बात मार्यो 45 मिनटमा के गफ गरेर धनखडले चाहिँ तिमी अब अहिले चन्द्रबाबु नाइडूको चाहिँ अर्को साल उसले रिटायर गरेर चाहिँ छोरालाई दिने अरे, लोकेशलाई दिने अरे, उसको नाम चाहिँ लोकेश, छोरा चाहिँ नाम लोकेशलाई के अरे टिडिपीको ऊ दिने, आन्ध्र प्रदेशको सबै भार दिने, मुख्यमन्त्री बनाउने। अन्त चन्द्रबाबु नाइडू अब 30 वर्ष भइसक्यो त्यहाँको सिएम बसेको। अन्त उसलाई चाहिँ नेचुरली कङ्ग्रेसहरूले चाहिँ तिमी नेक्स्ट पिएम भनिदियो भने त नेचुरली उसले त एकदम सपोर्ट गरिहाल्छ इन्डिया गभर्मेन्टलाई। फेरि इन्डिया योपालि एकदम एक भएको छ युनाइटेड। अब बिहारको अस्ति देखिहाल्यो होइन, भोटर यात्रामा कस्तो गरिदियो राहुल र तेजस्वीले, तिनजना त्रिदेव पोस्टर पनि बनिएको थियो, त्रिदेव अखिलेश, तेजस्वी र राहुल, यङस्टरहरू डल्लै बिहारले सपोर्ट गर्यो। मोदी खलखल, नीतिश खलखल बनाइदियो, हेरेको हेरेको बनाइदियो। अब यस्तो छ यिनीहरूको वेब। राहुललाई हिजो अस्तिसम्म पप्पु भन्दै थियो, अहिले पप्पुबाट ऊ पापा भयो। हिजो अस्तिसम्म पत्याएको थिएन। अब राहुलमा त खुन छ नि त हौ राजनीतिक, जस्तै मेरोमा खुन छ, मेरो बाउको खुन छ, मेरो बाउ पोलिटिसियन हो, भेटरेन पोलिटिसियन। त्यस्तै राहुलको त बाजे बाउ मात्रै होइन, बाजे बोजू बाउ टाकटुक प्राइम मिनिस्टर भएको, प्राइम मिनिस्टर मेटेरियल्स हो राहुल, राहुल गान्धी भनेको। अन्त उसले त यत्रो वर्ष विचार, उसलाई तुर्नुलाई पप्पु बनाउनुलाई 1000-1500 करोड खर्च गर्यो, 1000-1500 करोड मामुली हो राहुल गान्धीको इमेज बिगार्नुलाई। इमेज बिगारेको बिगारे, पप्पु केही जान्दैन, अतालिन्छ, बोल्नु जान्दैन, केही विचार गर्दैन, अतालिन्छ, कुनै घुम्नु जान्छ हेन तेन। हिजो अस्ति मलेसियामा गएको हेर, फोटो खिचेको बाइकमा चढेको यङ्स्टर होइन, उसले बिहा गर्नु पर्दैन, प्राइभेट लाइफ हुँदैन मान्छेको, होइन हुँदैन। मेरो नानीहरू छैन, कोही नेताहरू चाहिँ बिहा नगरी बसेको, मोदीको भएको बुढी पनि बिहा छोड्यो त। अब राहुलको फोटो खिचेर मलेसियामा घुम्दै थियो, किन घुमेको, घुम्नु पाउँदैन। यहाँको बिहारको उसले यात्रा तुरेर ऊ चलिदियो मलेसिया। राहुल तिग्रिँदैछ अहिले होइन। त्यसले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ इन्डिया गभर्मेन्टै, इन्डियाले गभर्मेन्ट फर्म गर्छ जस्तो लाग्छ मलाई, किनभने यो आज डिसाइड हुन्छ। आज चाहिँ एनडिए हार्यो भने चाहिँ तख्ता पलट हुने चान्सेस छ, किनभने 75 वर्षमा मोदीले बनाएको नियम एभ्री 75, कोही पनि 75 उता कुनै पनि पोस्ट छ भने छोड्नुपर्छ, राजनीति गर्नु पाउँदैन, राजीनामा दिनुपर्छ भनेर भागवत हुँदैछ होइन। मोदी पनि 17 तारिक बर्थडे, 17 तारिक 75 पुग्छ, उसले छोड्नुपर्छ, त्योभन्दा अगाडि उसलाई छोडाउँछ। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ भारतको राजनीति चाहिँ।
त्यो मात्र होइन, करप्सन हो भन्नुहुँदैछ मेन, यसमा के भन्नुहुन्छ?
करप्सन चाहिँ अब एकदम नेपालको चाहिँ भन्छ त, सबले भन्छ देश चाहिँ गरिब अरे होइन, नेपालको नेताहरू चाहिँ धनी अरे, सब करोडपतिहरू। अन्त नानीहरूलाई देखाइदिएको छ त, प्राइम मिनिस्टरको छोरा कहाँ पढ्दैछ, छोरी कहाँ पढ्दैछ, सब फरेनमा छ उनीहरू। डरलाग्दो। जस्तै हाम्रो हेर राजनाथ सिंहको छोरा हेर, अमित शाहको छोरा हेर न जय शाह, के छ उसकोमा क्यालिबर, न इङ्ग्लिस बोल्नु जान्दैछ न हिन्दी, गुजरातको मान्छे हिन्दी पनि जान्दैन बोल्नु, त्यस्तो मान्छे क्रिकेट बोर्डको आमामा इन्टरनेसनल चेयरम्यान क्रिकेट बोर्डको। जयशङ्कर फरेन मिनिस्टर छैन, अम्बानीको कम्पनीमा ऊ चेयरम्यान भएर 1.5 करोड तलबमा अमेरिकामा काम गर्दैछ। के औकात छ त्यसको, कति पढेको छ। नितिन गडकरी, हामी भयङ्कर भन्छौँ होइन, रोड ट्रान्सपोर्ट मिनिस्टर, उसको दुईजना छोरा इथेनोल कम्पनी 16,000 करोडको 16,000 डबल भएको छ उसको बिजनेस, इथेनोल 20% मिसाएर पेट्रोलमा। त्यस दुइटै छोराहरूको दुईवटा कम्पनी छ उसको, के अरे नितिन गडकरीको, राजनाथ सिंहको छोराहरू, सबको छोराहरू भयङ्कर भयङ्कर बन्यो। नेताहरूले आफ्नो छोराछोरीलाई डरलाग्दो बनायो। अन्त उनीहरूलाई त्यससँग के मतलब, यहाँको गरिब जनतासँग के मतलब, मतलबै छैन। भोटको बेलामा आउँछ, उहिले घिसिङले भन्थ्यो नि जनता चाहिँ कुखुराहरू हो, चारो छर्किनुपर्छ, वार वार आइहाल्थ्यो भन्दा भन्थ्यो नि घिसिङले। त्यस्तै मोदीले भोटको बेलामा चारो छर्किन्छ हो, त्यहाँदेखि तुर्यो। अहिले नीतिश कुमारले एनाउन्समेन्ट गरिदियो, सुरु हुँदैछ 10,000 प्रत्येक लेडिजलाई पर मन्थ, 6 महिना उ गर्ने अरे, 6 महिनापछि चाहिँ 2 लाख दिने, अब आफ्नो बिजनेस गर्नु अरे लेडिजलाई। अब त्यो भोटको लागि त्यो पोलिसीहरू अब मोदीले पनि त भारतमा त पर्दैन नेपालको, किनभने तर नेपालले चाहिँ बङ्गलादेश श्रीलङ्काबाट सिक्यो यो आन्दोलन। बङ्गलादेशले पनि शेख हसिनालाई त्यसरी फ्याँकेको, युथहरूले यङ्स्टरहरूले फ्याँकेको देख्यौँ त टिभीमा, हामी त गएन तर टिभीमा चाहिँ देख्यौँ त्यस्तो काण्ड भएको बङ्गलादेशमा। श्रीलङ्कामा पनि त्यही भयो।
नेपालमा पनि के हुँदैछ, अब अहिले नानीहरूले विड्र नगर्ने अरे, केपी ओलीले चाहिँ सबै फिर्ता लियो, एपहरू सब खोलिदियो, इन्टरनेट खोलिदियो, ब्यान्डहरू खोलिदियो, तर जनता मानेन। किनभने 20 जना जस्तो मरेको छ। आज म मरेँ, मेरो साथी तिमी, भोलि तिमीले आन्दोलन विड्र गर्छौ गर्दैनौ नि त, रिस्क छ नि त मेरो साथी मरेको छ भनेर। नानीहरू शहीद भएको छ। अब त्यहाँ के को लागि भन्दाखेरि आफ्नो देशको लागि, आफ्नो साथीहरूको लागि बन्द नगर भनेर। अब त्यहाँदेखि करप्सन निक्लेको छ, करप्सन त छँदैछ, करप्सन निक्लेको छ नेपालमा। यो डरलाग्दो मुद्दा हो, यो उहिलेदेखि मुद्दा हो। यसमा मलाई लाग्छ त्यो राजा फिर्ता चाहिन्छ भन्ने पार्टी छैन, त्यो पार्टीको पनि हात छ जस्तो लाग्दैछ। तिनीहरूले जुलुस गरिहिँदैछ, यो नानीहरूलाई चम्कायो होला, हुनसक्छ।
वर्तमान सरकार हटाउनु जस्तो प्रकारको माग चल्दैछ, वर्तमान प्रधानमन्त्रीहरू सबै हटाउनु।
त्यही त। अब कङ्ग्रेसको 70वटा छ होइन, त्यसमा नेपाली कङ्ग्रेसले सपोर्ट गरेको छ, 70जना छ उनीहरूको प्रतिनिधि। कङ्ग्रेसले विड्रो गर्ने बित्तिकै केपी ओली ढलिहाल्यो नि। जस्तै होम मिनिस्टरले त हिजो नै राजीनामा गरिहाल्यो, भाग्यो ऊ, होम मिनिस्टर पार्लियामेन्ट छोडेर भाग्यो। अब नेचुरली ओली पनि भाग्छ। ओलीलाई त टी स्टेटको क्या यहाँको के अरे हाम्रो के अरे तराईको यो झापाको त्यत्रो खाएको पैसा 2-2.5 हजार करोडको घोटालाको छ दाग, नानी चम्चिदेऊ न हौ, त्यो लाग्छ मलाई।
त्यसमा के के
भारतमा चाहिँ के असर पर्दैन, नेपालमा चाहिँ जान्छ। किनभने नेपालमा त वर्षैपछि वर्षमा एउटा सरकार गइबस्छ नि त, ढलिबस्छ, ढल्छ फेरि बनिन्छ। अहिले नेपालमा प्रजातन्त्र आएको झन्डै 35 वर्ष भयो। 35 वर्षमा 6 जनै छ, घरि शेरबहादुर देउवा, घरि प्रचण्ड, घरि ओली, यिनीहरू चेन्ज भएर आइबस्छ, घरि ऊ घरि ऊ घरि यो तिनैजना। नयाँ ल्याउनु पर्ने जनताले, नयाँ सरकार हो। नेपालमा पनि बिहार जस्तो पलायन पुरा छ नि, काम छैन नेपालमा, इन्डस्ट्री के छैन, सब फरेन जान्छ हो। बिहारकोहरू गुजरातमा, बम्बईमा, तिम्रो पन्जाबमा काम गर्नु आएको छ, नेपालमा पनि त्यसरी बाहिर जान्छ सब। आधीभन्दा धेर मान्छे बाहिर छ। नेपालमै इन्डस्ट्रीहरू भएको भए त आफ्नो घरको भात खाएर काम गर्थ्यो नि त।